यो भिडियो मात्र हिही हाहा हो हो रमाइलो को लागि बनाएको, तेसैले यो भिडियोलाई त्यही अनुसारले मात्र हेरिदिनु होला है प्लिज। यो लकडाउनमा माया धेरै तिमीलाई गरे मैले बुढी, त्यही भएर फुल्न गयो तिम्रो भुँडी। मन त थिएन फुलाइदिन तिम्रो भुँडी, तर नजिकैका दबाई दोकान सबै बन्द थिए बुढी। त्यसैले बिना सुरक्षा माया गर्दा फुल्यो तिम्रो भुँडी भुँडी भुँडी। सुन्नुहोस् न हजुर। अँ भन न मेरी प्यारी, त्यो पल्ला घरे फुलमाया थियो नि। फुलमाया? कुन फुलमाया? त्यो नाइटो मुनि कोठी भएको फुलमाया कि त्यो छातीको दायाँपट्टि ट्याटु खोपेकी फुलमाया? के रे? हल्का रमाइलो गरे नि। अँ के भन्दै थियौ रे तिमी? त्यो फुलमायालाई त कोरोना भएर हस्पिटल भर्ना गरे रहेछ नि। हँ हो र? लौ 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 लौ, खत्तमै भइगएछ नि, हेत्तेरिका मरिहाल्यो नि। ल ल, म पनि हस्पिटल गएँ है त मेरो कोरोना चेक गराउन। हँ? थाहा पाउनुभयो हजुरले, त्यो पल्ला घरको स्याल बहादुर मोटरसाइकल किन्न गएको रे, तर बिहे गरेर श्रीमती पो लिएर आएछ यो लकडाउनमा। के भयो त, जे ल्याए पनि चढ्नु नै त हो क्यारे। त्यसै पनि अहिले यो लकडाउनमा बाइक चढ्नुभन्दा त्यही चढ्नु ठिक छ। केही दिन त्यसले चढ्छ अनि त्यसपछि त्यसकी श्रीमती त्यसको टाउकोमा चढ्छ। अनलाइन लुडो पनि खेलिसक्यो, साथीभाइसँग भिडियो कल नि गरिसक्यो, अब के गरेर टाइम पास गर्ने होला यो लकडाउनमा? बरु टाइम पास गर्नको लागि मेरी गर्लफ्रेन्डलाई फोन गर्नु पर्यो। हेलो हेलो मेरो बेबी, के गर्दैछौ तिमी? होइन, तिमीलाई अरू केही कुरा गर्नै आउँदैन? एउटै कुरो कतिचोटि सोध्छौ हँ? भर्खर 5 मिनट अगाडि त्यो भिडियो कलमा पनि के गर्दैछौ भनेर सोधेको होइनौ? के रे भिडियो कलमा? कहिले गरेँ मैले भिडियो कल? तिमी मुकेश होइनौ? को मुकेश? ए सरी सरी बेबी, म खाना बनाउँदैछु नि मेरो बेबी। के हो तिम्रो पारा? मैले भिडियो कल गरौँ न भन्दा मेरो मोबाइलको क्यामेरा बिग्रिएको छ भन्ने, अनि यो मुकेश हो कि कताको केस हो, तँसँग चाहिँ भिडियो कल गर्ने तिमी? के गर्नु त मेरो बेबी, तिमीले 100 रुपियाँको मात्रै रिचार्ज गरिदिन्छौ, मुकेशले 500को रिचार्ज गरिदिन्छ। त्यसैले सर्भिस पनि त्यही अनुसारले दिनु पर्यो नि होइन? ए साँच्ची, त्यो पल्ला टोलको गुवाजे छ नि गुवाजे, त्यसले पनि हिजो बिहे गरेछ। हामीलाई त बोलाएन सालेले, सायद लकडाउन भएर नबोलाएको होला। ए हो र, त्यो त जहिले पनि भोसिया कुकुर जस्तै लखर लखर डुलिरहेको मात्रै देख्थे, कामको नाममा सिन्को भाँच्दैन थियो। के को नभाँच्नु नि, हिजै बिहेको रातमा खाट भाँचेछ नि त्यसले। मेरो डार्लिङ, मेरी प्राण प्यारी, टाइम पास गर्न गाह्रो भयो, आउन डार्लिङ, आज तिमी र म माया गरौँ न है। नै नगर्ने माया साया, पोहोर सालको लकडाउनमा पनि यस्तै माया गर्ने भनेर मेरो भुँडी फुलाइदियो। भर्खर त 4 महिना भयो छोरा जन्मेको पनि, अब फेरि यो लकडाउनमा पनि माया गर्ने भनेर मेरो भुँडी फुलाइदिन खोज्या होला होइन? त्यस्तो होइन नि डार्लिङ, नगर्ने म माया साया। अहिले पो तिमी नि राम्री देखिन्छौ, त्यसैले माया गरौँ गरौँ लाग्छ नि डार्लिङ। अब पोहोर सालको जस्तै 2-3 महिना लकडाउन भयो भने तिमी पनि ब्युटी पार्लर जान नपार तिम्रो पनि मुखमा जुङ्गादारी पलाएर तिमी र म दाजुभाइ जस्तै देखिन थाल्छौ। त्यसपछि तिमीलाई देखेर माया गर्ने आँटै आउँदैन नि। या कति धेरै जुठा भाँडा हुन् के, दिनरात खाना नास्ता पकाउँदै भाँडा माझ्दा माझ्दै यो लकडाउन सकिने भयो मेरो। काम गर्न कसैले सघाउने पनि होइनन्, सक्दिनँ अब म एक्लै खाना पकाउन भाँडा माझ्न। के गर्छौ त मेरी प्यारी, तिमीलाई एक्लै काम गर्न गाह्रो भयो दुःख भयो भनेर तिमीलाई काममा सघाउनको लागि म अर्को बिहे गरेर सौता ल्याइदिउ भनेको, तर यो लकडाउनले गर्दा मिलेन। अनि साथीहरूलाई भिडियो कस्तो लाग्यो कुन्नी कमेन्ट गरेर भन्नु होला है। अनि भिडियो मन पर्यो भने यो भिडियोलाई आफ्नो साथीहरूसँग अनि सङ्गिनीहरूसँग दह्रो सेयर गरिदिनु न। भिडियोलाई सेयर गरिदिनु न गरिदिनु, के छ र हो मरिलानु दुई दिने जिन्दगानीमा।
ग्लिच।